देशभर रहेका 4000 निजी स्वास्थ्य संस्था अस्पतालको सर्वेक्षण गर्ने तयारी भएको छ। आगामी वैशाख पहिलो हप्तादेखि असार मसान्तसम्म राष्ट्रिय तथ्याङ्क कार्यालयले सर्वेक्षण गर्ने तयारी गरेको हो। तथ्याङ्क कार्यालयका निर्देशक तीर्थराज बरालका अनुसार देशभरका निजी स्वास्थ्य संस्थाले मुलुकको कुल ग्राहस्थ उत्पादनमा कति योगदान पुर्याएका छन् भनेर अध्ययन गर्नको लागि सर्वेक्षण गर्न लागि हो। उक्त कार्यको लागि गणकहरू 17 प्रकारका प्रश्नावली लिएर स्वास्थ्य संस्थामा पुग्नेछन्। अहिले कर्मचारी करारमा लिएर छनौट गर्ने कार्य भइरहेको छ। ती कर्मचारीलाई तालिम दिएपछि कर्मचारीलाई तथ्याङ्क संकलन गर्न अस्पतालमा पठाइनेछ। सर्वेक्षणबाट अस्पतालको आर्थिक अवस्था, अस्पतालले प्रदान गर्ने रोजगारी संख्या लगायतका तथ्याङ्क संकलन गरिनेछ।
निजी स्वास्थ्य संस्थाहरू अथवा गैर सरकारी स्तरबाट सञ्चालित स्वास्थ्य संस्थाहरूले के कस्तो खालको स्वास्थ्य सेवा प्रदान गरेका छन् र यिनीहरूले राष्ट्रिय अर्थतन्त्रमा यिनीहरूले कस्तो योगदान पुर्याइरहेछन्। अर्थतन्त्रमा भन्नाले विशेष गरी यिनीहरूले चाहिँ कति भ्यालुएट के अरे मूल्य अभिवृद्धि कति हुन्छ, उनीहरूको आम्दानी खर्चको विवरणहरू लगायत त्यहाँ काम गर्ने स्वास्थ्यकर्मी लगायत अन्य कर्मचारीहरूको विवरण र उनीहरूले प्रदान गर्ने स्वास्थ्य सेवाहरूको विवरण मुख्यतया सङ्कलन हुन्छ। र यसको उद्देश्य चाहिँ हाम्रो राष्ट्रिय लेखा तथ्याङ्कलाई सुदृढीकरण गर्ने र राष्ट्रिय लेखा तथ्याङ्कको रिबेसिङको लागि चाहिँ आवश्यक तथ्याङ्क।
कार्यालयले प्रत्येक 10-10 वर्षमा निजी स्वास्थ्य संस्थाको सर्वेक्षण गर्ने भने पनि केही वर्ष ढिलाइ भएको छ। विक्रम सम्वत 2070 सालमा भएको सर्वेक्षणमा निजी स्वास्थ्य संस्थाको मुलुकको कुल ग्राहस्थ उत्पादनमा 1% भन्दा कम योगदान रहेको देखाएको थियो। उक्त समयमा केही अस्पतालमा सर्वेक्षण गरिएको थियो, तर अहिले धेरै स्वास्थ्य संस्थामा सर्वेक्षण हुनेछ। गणकले अस्पतालको परिचय, संस्थाको सेवा, ल्याब बेड लगायतको तथ्याङ्क संकलन गर्ने गरी प्रश्नावलीमा प्रश्न राखिएको छ।
हामीले अहिलेसम्मको हाम्रो स्याम्पल प्लान, सर्वे प्लानमा hospital, polyclinic, multi speciality clinic र नर्सिङ होमहरूको चाहिँ यी ठुला ठुला स्वास्थ्य संस्थाहरूको चाहिँ कम्प्लिट पुरैको नै सर्वेक्षण गर्ने र त्यो बाहेकका अरू general clinic, dental clinic, eye clinic ठुलो सङ्ख्यामा रहेकाहरूको चाहिँ अब केही स्थानमा स्याम्पल सर्वे गरेर हामीले करिब 3000-3500 जति स्वास्थ्य संस्थामा हामीले सर्वेक्षण गर्ने, प्रश्नावली भर्ने हामीले विचार गरेका छौँ।
स्वास्थ्य संस्था तथा अस्पतालमा पुग्ने गणकहरूलाई सही तथ्याङ्क दिई सर्वेक्षण कार्यक्रमलाई सफल बनाउन कार्यालयले आग्रह पनि गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।